अहिले भने हामी बुटोल नारायणगढ सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र पर्ने जयश्री पुलमा छौँ र आजको भिडियोमा हामी हजुरलाई बुटोल नारायणगढ सडक खण्ड पूर्वी खण्डभित्र जम्मा 34वटा पुल रहेको छ र ती मध्येमा 22वटा भनेको साना पुल रहेको छ र त्यसैगरी ठुला पुल भनेको 12वटा रहेको छ। र खुसीको कुरा भन्नुपर्छ ती साना 22वटा पुल सबै सम्पन्न भइसकेको अवस्था छ। तर अब ठुला मेजर पुलहरूको अवस्था के कस्तो रहेको छ आज हामी हजुरलाई जानकारी दिनेछौँ, देखाउनेछौँ र ती पुलहरू अहिले कुन कुन सञ्चालनमा आयो र कुन कुन सञ्चालनमा आउन बाँकी रहेको छ आज हामी हेर्नेछौँ। र अहिले भने हामी पूर्वी खण्डको पहिलो ठुलो मेजर पुलमा छौँ र यो पुलको नाम भनेको जयश्री पुल रहेको अवस्था छ। र त्यसैगरी यस ठाउँमा भने नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ र त्यसैगरी अहिले पुरानो पुलबाट नै सवारी साधन आउने जाने गरेको अवस्थामा अहिले यस ठाउँमा भने गडर राखेर सम्पन्न भएको छ र त्यसैगरी गडरलाई एक आपसमा जोड्ने काम पनि भएको अवस्था छ। र त्यसैगरी यस ठाउँमा गडर भनेको 5वटा रहेको छ र अब यसमाथि सटिङ गरेर स्ल्याब ढलान हुनेछ र प्रत्येक स्पानमा 5वटा गडर हुनेछ। र यो प्रिकास्ट प्रविधिको पुल रहेको छ। बुटोल नारायणगढ सडक खण्डको सबै मेजर पुलहरूमा प्रिकास्ट प्रविधिको पुलहरू रहेको अवस्था छ। जुन हिसाबको यो गडर रहेको छ, यो गडर भने यो पुलभन्दा दायाँ बायाँ निर्माण गरेर यस ठाउँमा ल्याएर राखिएको कारणले गर्दाखेरि यसलाई प्रिकास्ट प्रविधिको पुल भन्न हामी सक्छौँ। बुटोल नारायणगढ सडक खण्डमा 25 मिटर भन्दा लामो लेन्थ भएको पुलहरूलाई मेजर पुलको रूपमा चाहिँ छुट्याएको छ भने त्यसै गरी 25 मिटर भन्दा लेन्थ तल भएको पुलहरूलाई माइनर पुलको रूपमा हेरिएको छ। र अहिले टोटल 34वटा पुल बुटोल नारायणगढ सडक खण्डको पूर्वी खण्डमा 22वटा साना पुलहरू भने अहिले निर्माण सम्पन्न भएर पनि अस्थायी रूपमा अथवा स्थायी रूपमा सञ्चालनमा आइसकेको अवस्था छ। र अहिले हामी नारायणगढको पुलचोकदेखि झन्डै 5 किलोमिटर अगाडि हामी यो जयश्री पुलमा छौँ र त्यसैगरी यो पूर्वी खण्डको पहिलो पुल रहेको छ। यद्यपि नारायणगढ बुटोल सडक खण्डको पहिलो पुल भने नारायणीको पुल रहेको छ र पनि उक्त नारायणी पुल भने सिग्नेचर डिजाइनमा बन्ने र यो छुट्टै ठेक्का खुलाएर छुट्टै निर्माण कम्पनीले अहिले निर्माणको जिम्मा लिएको भन्ने कुरा रहेको छ। र अब नारायणीको पुल पनि चाँडै नै निर्माण सुरु भएको अपडेट भिडियो हजुरसम्म चाहिँ लिएर आउन पाऊँ भन्दै अब भने हामी पूर्वी खण्डको यो पहिलो 1 नम्बरको प्रिकास्ट प्रविधिको पुलबाट अब हामी दोस्रो नम्बरको पुलमा जानेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी पूर्वी खण्डको दोस्रो नम्बरको पुल बेल्दिया पुलमा छौँ र यस पुलमा पनि अहिले गडर राखेर सम्पन्न भएको अवस्था छ। पुरानो पुल भने राइट साइडमा रहेको छ र त्यसै गरी नयाँ पुल भने लेफ्ट साइडमा हामी देख्न सक्छौँ र पुरानो पुल भन्दा नयाँ पुलको हाइट चाहिँ अलि माथि हामी देख्न सक्छौँ, जबकि 1 नम्बरको पुलमा पनि त्यस्तै नै रहेको अवस्था छ। र यस पुलको पूर्वतर्फको भागमा हामी देख्न सक्छौँ एप्रोच पनि भएको अवस्था छ र त्यसै गरी पुललाई जोड्ने गरी अहिले यहाँ सब ग्रेडको काम पनि भएको छ, जबकि 1 नम्बरको पुलमा पनि त्यस्तै नै भएको थियो। र अहिले हामी पुलचोकदेखि झन्डै 15 किलोमिटर अगाडि छौँ र त्यसै गरी योभन्दा अगाडिको पुलदेखि झन्डै 10 किलोमिटर अगाडि हामी छौँ। बुटोल नारायणगढ सडक खण्ड सहरी क्षेत्रमा भनेको सर्भिस लेन सहित 6 लेनको हुनेछ भने त्यसै गरी अन्य ठाउँमा जङ्गल एरियामा अन्य ठाउँमा भनेको 4 लेनको सडक हुनेछ र त्यसै गरी दाउन्नेको उकालोमा भनेको 3 लेनको सडक खण्ड हुनेछ। र त्यसै गरी अहिले पुरानो पुललाई मर्मत गरी 2 लेनको निर्माण गरिने र त्यसै गरी अहिले नयाँ पुललाई पनि अहिले 2 लेनको निर्माण भएको हुँदा अब पुल नयाँ र पुरानो गरेर 4 लेनको हुनेछ, जबकि सडक पनि 4 लेन नै अहिले निर्माण भइरहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि अहिले जे जति सबै पुलहरू बनेको छ नयाँ, सबै 2 लेनको अहिले निर्माण भएको छ। र त्यसै गरी पुरानो पुलको लेफ्ट साइडमा नयाँ पुल बनेको छ भने उक्त पुलको लेफ्ट साइडमा नै फुटपाथ हुनेछ र त्यसै गरी पुरानो पुलको राइट साइडमा नयाँ पुल बनेको छ भने उक्त नयाँ पुलको राइट साइडमा नै फुटपाथ हुनेछ। तर पुरानो पुलमा भने हामी फुटपाथ त देख्न सक्छौँ, तर एकदमै सानो सानो देख्न सक्छौँ अथवा भनौँ एकदमै साँघुरो देख्न सक्छौँ। तर यस ठाउँमा भने झन्डै 3 मिटर फराकिलो फुटपाथ हामी पाउँछौँ। र यस पूर्वी खण्डको दोस्रो नम्बरको पुलमा पनि अथवा भनौँ यो बेल्दियाको पुलमा पनि सडकसँग जोड्नको लागि दायाँ बायाँ अहिले सब ग्रेडको कामहरू धमाधम भएको अवस्था छ। अब हामी यस पुलको अवस्था हेर्नेछौँ र तत्पश्चात हामी पूर्वी खण्डको तेस्रो नम्बरको प्रिकास्ट प्रविधिको पुलमा जानेछौँ। अहिले भने हामी पूर्वी खण्डको तेस्रो प्रिकास्ट प्रविधिको पुलमा छौँ र त्यसैगरी यस पुल भने अहिले पिच भएर सञ्चालनमा आएको छ। पूर्वी खण्डको अन्तिम पिच भनेको यस पुलमा भएको थियो। झन्डै 2 दिन अगाडि यस ठाउँमा पिच भएको छ। हामी हजुरलाई स्क्रिनमा पनि देखाउन चाहे। र त्यसैगरी यस झरै पुलमा भने 3वटा स्पान भएको कारणले गर्दाखेरि यस ठाउँमा भने 15वटा गडर रहेको अवस्था छ। त्यसैगरी बीचमा 3वटा पिलर रहेको छ र त्यसैगरी फुटपाथ भनेको यस ठाउँमा लेफ्ट साइडमा रहेको छ। र त्यसैगरी पुरानो पुल र नयाँ पुलमा खासै हामी हाइटमा भने फरक पाउँदैनौँ, लगभग उस्तै उस्तै हाइटमा हामी देख्न सक्छौँ। र अहिले भने हामी नारायणघाटको पुलचोकदेखि झन्डै 18 किलोमिटर अगाडि छौँ र त्यसैगरी योभन्दा अगाडिको बेल्दियाको पुलदेखि झन्डै 2.5 किलोमिटर अगाडि हामी छौँ। र त्यसैगरी यस ठाउँमा भएको पिचले पुलको दुवैतर्फको योभन्दा अगाडि भएको पिचलाई छोएको हुँदा अहिले पिच सडक खण्डको लेन्थ बढेको अवस्था छ। र त्यसैगरी यस ठाउँमा पिच भनेको 715 मिटर भएको थियो। योभन्दा अगाडि हामीले हजुरसम्म चाहिँ छुट्टै बेल्दियाको पुलदेखि झरै पुल, मुकुन्दे पुल हुँदै बौला पुलसम्मको सडक खण्डको अवस्था जस्ताको तस्तै राखेको छु। कति मिटर पिच भयो, कति मिटर पिच हुन बाँकी रहेको छ र बाँकी रहेको ठाउँमा अहिले सडकको अवस्था कस्तो रहेको छ, यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू चेक गरेर हेर्न सक्नुहुनेछ। र पुलको बिचमा हामीले जुन किसिमको ग्याप देख्यौँ, यो ग्याप भनेको तलपट्टि पिलर रहेको छ र त्यसैगरी पिलरको दायाँ बायाँको जुन किसिमको गडर रहेको छ, गडरको जोइनमा चाहिँ यस्तो खाल्टो रहेको अवस्था छ। र यसलाई पछि पिच भइसकेपछि उक्त ठाउँमा भनेको पछिल्लो फाइनल पिच भइसकेपछि फलाम अथवा स्टिल राखिने छ जस्तो मलाई लाग्छ। र अहिले हामी तेस्रो पुलमा आउँदै गर्दा, यो झरै पुलमा आउँदै गर्दा यो पुल भने पिच भएको अवस्था छ। र अब बाँकी पुलहरूको अवस्था हेर्दै जानेछौँ, कुन कुन पिच हुन बाँकी रहेको छ र कुन कुन पुलको अवस्था कस्तो रहेको छ। अहिले भने हामी पूर्वी खण्डको चौथो प्रिकास्ट प्रविधिको पुलमा छौँ र यो पुलको नाम भनेको मुकुन्दे पुल रहेको अवस्था छ। र त्यसैगरी अहिले हामी नारायणघाटदेखि झन्डै 20 किलोमिटर अगाडि छौँ र त्यसैगरी योभन्दा अगाडिको झरै पुलदेखि भने झन्डै 3 किलोमिटर अगाडि छौँ। र त्यसैगरी यस ठाउँमा भने 5वटा गर्डर रहेको अवस्था छ अथवा भनौँ यस ठाउँमा एउटा मात्रै स्पान रहेको छ र अहिले यस ठाउँमा भने पिच भएको अवस्था छ, तर फुटपाथमा भने पिच हुन बाँकी रहेको छ र फुटपाथमा भनेको फाइनल पिच हुने बेलामा मात्रै फुटपाथमा पिच गरिनेछ। र बीचमा जुन सवारी साधनको लागि क्यारेज वेको लागि यस ठाउँमा साइड बार निर्माण गरिएको छ जुन चाहिँ ढलानको रहेको छ र त्यसैगरी फुटपाथको लागि भने यस ठाउँमा साइड बार निर्माण गरिएको छैन र फुटपाथको लागि भनेको ढलान साइड बार हुने होइन कि यसमा सिमेन्टको रड राखेर पोल जस्तो आकारको ढलान गरिसकेपछि चाहिँ तपाईँको पुरै फलामको पोलहरू राखिनेछ अथवा यसमा स्टिलको पोलहरू राखिनेछ। यो त हामी हजुरलाई निर्माण भइसकेपछि देखाउनेछौँ। र अब हामी यो चौथो नम्बरको पुल हेरिसकेपछि अहिलेसम्म भने झरैको पुल र यो मुकुन्दे पुल यानि कि दुईवटा पुल भने पिच भएको छ र त्यसैगरी योभन्दा अगाडिसम्म दुईवटा पुल भने पिच हुन बाँकी रहेको छ। र अब हामी पाँचौँ पुलमा जानेछौँ र थप कुराकानी गर्नेछौँ। अहिले भने हामी पूर्वी खण्डको पाँचौँ नम्बरको पुलमा छौँ र त्यसैगरी यस पुलको नाम भनेको बौलाहा पुल रहेको अवस्था छ। र त्यसैगरी अहिले हामी नारायणगढदेखि झन्डै 23 किलोमिटर अगाडि छौँ र त्यसैगरी योभन्दा अगाडिको मुकुन्दे पुलदेखि भने झन्डै 2.5 किलोमिटर अगाडि हामी छौँ। र त्यसैगरी यो बौलाहा पुल पनि अहिले पिच भएर सञ्चालनमा आइसकेको अवस्था छ। र त्यसैगरी यस ठाउँमा फुटपाथमा भने पिच भएको छैन, मैले भर्खरै हजुरलाई जानकारी गराइसकेँ। यो चाहिँ फाइनल पिच हुने बेलामा मात्रै फुटपाथमा पिच गरिनेछ र त्यसैगरी यसमा फुटपाथको लागि पनि यसमा साइड बार निर्माण गरिएको छैन। र यस ठाउँमा भने दुईवटा स्पान रहेको छ भने त्यसैगरी प्रत्येक स्पानमा 5वटा गर्डर हुने हुँदा यसमा 10वटा गर्डर रहेको छ र त्यसैगरी बीचमा एउटा पिलर रहेको अवस्था छ। र यस ठाउँमा नयाँ पुल र पुरानो पुल भने बराबरै हाइटमा हामी देख्न सक्छौँ। अब हामी यस पुलदेखि अगाडि बढ्नेछौँ र त्यसैगरी छैटौँ नम्बरको पुलमा गएर हामी थप कुराकानी गर्नेछौँ। र अहिले भने हामी पूर्वी खण्डको छैटौँ प्रिकास्ट प्रविधिको पुलमा छौँ र त्यसै गरी यो पुलको नाम भनेको लोकाहा पुल रहेको अवस्था छ। र अहिले हामी नारायणगढदेखि झन्डै 26 किलोमिटर अगाडि छौँ र त्यसै गरी योभन्दा अगाडिको बौलाहा पुलदेखि भने झन्डै 3 किलोमिटर अगाडि छौँ। र त्यसै गरी यस ठाउँमा पनि पुल निर्माण भएर सञ्चालनमा आएको अवस्था छ र त्यसै गरी यो पुल भने पिच भएको छ। र त्यसै गरी यस ठाउँमा पनि फुटपाथमा पिच भएको छैन र फुटपाथको लागि साइड बार निर्माण गरिएको छैन। र यस पुलमा भने स्पान सङ्ख्या एउटा मात्रै भएको कारणले गर्दा 5वटा गर्डर रहेको छ। र त्यसै गरी पुरानो पुलभन्दा थोरै हाइट बढी भएको नयाँ पुलमा पाउँछौँ। अब भने हामी यो छैटौँ नम्बरको पुलको अवस्था हेरिसकेपछि सातौँ पुलमा जानेछौँ र थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी पूर्वी खण्डको सातौं प्रिकास्ट प्रविधिको पुलमा छौँ र यो पुलको नाम भनेको कावसती पुल रहेको अवस्था छ। र अहिले हामी नारायणगढदेखि झन्डै 34 किलोमिटर अगाडि छौँ र त्यसैगरी योभन्दा अगाडिको लौकाहा पुलदेखि भने झन्डै 8 किलोमिटर अगाडि छौँ। र त्यसैगरी यस ठाउँमा भने स्पान सङ्ख्या 4वटा रहेको कारणले गर्दाखेरि 20वटा गर्डर रहेको छ भने त्यसैगरी बीचमा 3वटा पिलर रहेको अवस्था छ। र त्यसैगरी यस ठाउँमा पुल भने स्ल्याब ढलान भएको छ तर साइड बार भने निर्माण भएको छैन। र त्यसैगरी पुलको दायाँ बायाँ पनि अहिले माटो फिलिङ गर्न बाँकी रहेको छ, एप्रोच गर्न पनि बाँकी रहेको अवस्था छ। र पुरानो पुलभन्दा थोरै हाइट बढी यसमा देख्न सक्छौँ। र पुरानो पुल भने राइट साइडमा रहेको छ र नयाँ पुल भने यस ठाउँमा पनि लेफ्ट साइडमा नै रहेको अवस्था छ। र अहिलेसम्म हामीले जे जति नयाँ पुल हेऱ्यौँ सबै लेफ्ट साइडमा नै निर्माण भएको अवस्था छ। र अब भने हामी यस सातौं नम्बरको पुलको अवस्था हेर्नेछौँ र तत्पश्चात हामी आठौं पुलमा जानेछौँ र उक्त पुलमा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले भने हामी पूर्वी खण्डको आठौं प्रिकास्ट प्रविधिको पुलमा छौँ र त्यसैगरी यो पुलको नाम भनेको पत्थर पुल रहेको अवस्था छ। र त्यसैगरी यस पुलमा भने पिच भएको अवस्था छ। र त्यसैगरी अहिले हामी नारायणगढदेखि झन्डै 36 किलोमिटर अगाडि छौँ भने त्यसैगरी योभन्दा अगाडिको कावसतीको पुलदेखि भने झन्डै 2 किलोमिटर अगाडि हामी छौँ। र त्यसैगरी यस ठाउँमा भने फुटपाथमा पिच हुन बाँकी रहेको छ र त्यसैगरी फुटपाथको लागि साइड बार निर्माण हुन बाँकी रहेको छ। र पुरानो पुलभन्दा यस ठाउँमा पनि नयाँ पुलको हाइट अलिकति माथि देख्न सक्छौँ र यस ठाउँमा पनि पुरानो पुल भने राइट साइडमा रहेको छ र नयाँ पुल भने लेफ्ट साइडमा हामी देख्न सक्छौँ। अब भने हामी 9 नम्बरको पुलमा जानेछौँ र उक्त ठाउँमा गएर थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी पूर्वी खण्डको 9 नम्बरको पुलमा छौँ र त्यसै गरी यो पुलको नाम भनेको गिरबारी पुल रहेको अवस्था छ। र अहिले हामी नारायणगढदेखि झन्डै 43 किलोमिटर अगाडि छौँ र त्यसै गरी योभन्दा अगाडिको पत्थर पुलदेखि भने झन्डै 7.5 किलोमिटर अगाडि हामी छौँ। र त्यसै गरी यस ठाउँमा भने 6वटा स्पान भएको कारणले गर्दा यस ठाउँमा 30वटा गर्डर निर्माण गरिएको अवस्था छ। र त्यसै गरी यसमा 5वटा पिलर भने अहिले निर्माण सम्पन्न भएको छ। र त्यसै गरी 6वटा स्पानमा पनि अहिले 3वटा स्पानमा भने करिब 15वटा गर्डर राखिसकेको छ र अब 3वटा स्पानमा गर्डर राख्न बाँकी रहेको छ, तर गर्डर भने निर्माण सम्पन्न भइसकेको अवस्था छ। र यस ठाउँमा गर्डर निर्माण सम्पन्न भएर पनि किन गर्डर राखेन भन्दै गर्दा अहिले सबै यो अरुण खोलाको र त्यसै गरी गिरबारीको कर्मचारीहरू सबै मेसिन तथा कर्मचारीहरू विनयीपुलमा नै केन्द्रित गरेर चाहिँ उक्त ठाउँमा अहिले कर्मचारी तथा मेसिनहरू प्रयोग भएको हुँदा अहिले यस ठाउँमा काम रोकेको अवस्था छ। यो अरुण खोलाको पुल र त्यसै गरी गिरबारीको पुलको सबै कर्मचारीहरू अहिले हामी विनयीपुलमा देख्न सक्छौँ, किनभने अहिले विनयीपुल भाँचिएको कारणले गर्दाखेरि यो बर्सातको समयभन्दा अगाडि सञ्चालनमा ल्याउनु पर्ने हुँदा अहिले सबै सम्पूर्ण स्रोत साधन भने अहिले विनयीपुलमा केन्द्रित भएको अवस्था छ। अब हामी यो 9 नम्बरको पुलको अवस्था हेरिसकेपछि 10 नम्बरको पुलमा जानेछौँ र त्यसै गरी उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले भने हामी पूर्वी खण्डको 10औं नम्बरको पुलमा आएका छौँ र त्यसै गरी यो पुलको नाम भनेको अरुण खोला पुल रहेको छ। र त्यसै गरी यस ठाउँमा भने कुनै पनि स्पानमा गर्डर राखिएको छैन र यस ठाउँमा भने स्पान सङ्ख्या 8वटा रहेको छ र गर्डर भने यस ठाउँमा 40वटा हुनेछ। र त्यसै गरी यस ठाउँमा पिलर भनेको 7वटा रहेको अवस्था छ। र त्यसै गरी यस ठाउँमा पिलर तथा दुवैतर्फको फाउन्डेसन भने निर्माण सम्पन्न भएको अवस्था छ, मात्रै अब यस ठाउँमा गर्डर राख्न बाँकी रहेको छ। र गर्डर भने यस ठाउँमा केही सङ्ख्या भने निर्माण भएको अवस्था छ र निर्माण गर्दा गर्दै अहिले सबै कामदार कर्मचारी स्रोत साधन भने विनय खोलामा केन्द्रित भएको कारणले गर्दाखेरि रोकिएको थियो, तर अहिले विनय खोलामा पनि सबै गर्डर निर्माण सम्पन्न भएर अहिले राखिसकेको हुँदा पुनः अहिले कामदारहरू फर्केर अहिले पुनः यो अरुण खोलामा गर्डर निर्माण गर्नको लागि काम सुरु भइसकेको अवस्था छ। र अहिले हामी नारायणगढदेखि झन्डै 50 किलोमिटर अगाडि छौँ भने त्यसै गरी योभन्दा अगाडिको गिरबारी पुलदेखि झन्डै हामी 7 किलोमिटर अगाडि छौँ। र अब भने हामी 11 नम्बरको पुल यानि कि विनयीपुलमा जानेछौँ र उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले भने हामी पूर्वी खण्डको 11औं नम्बरको पुलमा छौँ र त्यसै गरी यो पुलको नाम भनेको विनय खोलाको पुल रहेको अवस्था छ। र त्यसै गरी यस ठाउँमा पुरानो पुल भाँचिएको कारणले गर्दाखेरि यो बर्सातको समयभन्दा अगाडि जसरी भए पनि निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याउनु पर्ने बाध्यताको कारणले गर्दाखेरि अहिले सम्पूर्ण स्रोत साधन भने यो पुलमा नै केन्द्रित भएर अहिले धमाधम काम भएको अवस्था छ। र यस ठाउँमा भने 8वटा स्पान रहेको छ र त्यसै गरी 40वटा गडर रहेको छ। र त्यसै गरी 8वटा स्पानमा पनि 4वटा स्पानमा भने स्ल्याब ढलान भएको छ र अब 4वटा स्पानमा स्ल्याब ढलान हुन बाँकी रहेको छ। र अब दुईवटा भने यो अब आउने हप्ताभित्रमा जसरी भए पनि स्ल्याब ढलान गर्ने भनेर अहिले धमाधम सटिङ गर्ने काम भएको छ। र त्यसै गरी अहिले भने 20वटा गडरलाई चाहिँ एक आपसमा जोड्ने काम भएको छ र सँगसँगै अहिले सटिङ गर्ने काम पनि भएको अवस्था छ। र अहिले हामी नारायणगढदेखि झन्डै 59.5 किलोमिटर अगाडि छौँ भने त्यसै गरी योभन्दा अगाडिको अनुखोलादेखि झन्डै 9 किलोमिटर अगाडि हामी छौँ। र त्यसै गरी अब यो विनय खोलाको पुलदेखि झन्डै 500 मिटर अगाडि दुम्कीबास बजारमा अन्तिम पुल रहेको छ, जुन चाहिँ ज्यामिरे खोला रहेको छ। र उक्त ठाउँमा पुल भने स्ल्याब ढलान भइसकेको अवस्था छ, तर साइड बार भने निर्माण भएको छैन, जुन हामी अन्तिममा हेर्नेछौँ। र सँगसँगै अहिलेसम्म बुटवल नारायण सडक खण्डको पूर्वी खण्डको सबै 12वटा प्रिकास्ट प्रविधिको पुल मध्येमा 5वटा पुल भने पिच सम्पन्न भएर सञ्चालनमा आएको छ र त्यसै गरी 7वटा भने अब सञ्चालनमा आउन बाँकी रहेको छ। र 5वटा पिच भएर सञ्चालनमा आएको पुलहरू भनेको 3 नम्बरको झराई पुल, 4 नम्बरको मुकुन्दे पुल, 5 नम्बरको बौला पुल, 6 नम्बरको लोकाहा पुल र त्यसै गरी 8 नम्बरको पत्थर पुल रहेको छ। र त्यसै गरी अब सञ्चालनमा आउन बाँकी रहेकोमा अब 12 नम्बरको अन्तिम पुल ज्यामिरे पुल र त्यसै गरी 7 नम्बरको कावसतीको पुल भने स्ल्याब ढलान भइसकेको अवस्था छ। र त्यसै गरी यो विनयीपुल 11 नम्बरको भने आधा स्ल्याब ढलान भएको छ। र त्यसै गरी 1 नम्बरको जयश्री पुल र त्यसै गरी 2 नम्बरको बेलियाको पुलमा भने गडर राखेर सम्पन्न भएको छ। र त्यसै गरी 9 नम्बरको गिरिबारीको पुलमा भने आधा गडर राखेको छ र आधा गडर भने राख्न बाँकी रहेको छ। र त्यसै गरी 10 नम्बरको अनुखोलाको पुलमा भने कति पनि गडर राखिएको छैन। र यो हेर्दै गर्दा अबको दुईवटा पुल भने पिच भएर सञ्चालनमा आउने सम्भावना भएको एउटा 7 नम्बरको कावसती पुल र त्यसै गरी अर्को भनेको 12 नम्बरको ज्यामिरे पुल रहेको अवस्था छ। र अहिले भने हामी दुम्कीबास बजारमा छौँ र अब भने हामी पूर्वी खण्डको अन्तिम प्रिकास्ट प्रविधिको पुल ज्यामिरे पुल हेरेर आजको भिडियो हामी इन गर्नेछौँ। र त्यसै गरी अहिले भने हामी नारायणगढदेखि झन्डै 60 किलोमिटर अगाडि छौँ भने त्यसै गरी योभन्दा अगाडिको विनयी पुलदेखि जम्मा 500 मिटर अगाडि छौँ। र अचम्मको कुरा के छ भन्दाखेरि अहिले हामीले जे जति 11वटा पुल हेऱ्यौँ सबै लेफ्ट साइडमा रहेको छ, तर यो ज्यामिरेको पुल भने राइट साइडमा रहेको अवस्था छ। र अहिले यो ज्यामिरेको पुल भने स्ल्याब ढलान भएको छ, तर साइड बार भने निर्माण गरिएको छैन। र यो 12वटा ठुला पुल मध्येमा अब सञ्चालनमा आउन बाँकी रहेको 7वटा पुल मध्ये सबैभन्दा पिच भएर सञ्चालनमा आउनको लागि तयारी भने यो ज्यामिरे पुल हुन्छ जस्तो मलाई लाग्छ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।